यो चाहिँ खोर्सानी बारी चाहिँ यस्तो किन भएको भन्दा चाहिँ ज्योति, यो चाहिँ के भएर हुन्छ, यो भाषा दिवसलाई पनि दोष नदिउँ, बुढाबुढी यो बेसी हामी दुईजना जाँगर बेसी भएर चाहिँ यस्तो भएको यो चाहिँ।
छ्या, होइन बोल्यो।
तर आज खेत लाउँदैछ।
कतिवटा? एउटा, दुई, तिन, चारवटा, पाँचवटा, पाँचवटा।
उयो मेरो छोडेको छैन कि कता छोड्यो हामीले? नानीलाई कसलाई खुवाउँछ भने छोडिदिएको छ,
ऊ पर कहाँ पो छोडिदिएको थियौँ? ऊ पर हौ।
छोडिदिएको छ त है।
सर, ऊ पर नयाँ नयाँ रोपेको हेर्नु नि, नयाँ रोपेको हेर्नु नि।
इभन नानी कुखुरा खोल न ल, अहिले भरे तल खानु फ्रिजमा राख्छु नि म ल। उयो कुखुरा खोल्नु, त्यहाँदेखि खरायोलाई अलिक के के कुरोहरू के के लगाइरहेको छ घाँसहरू ल।
बोराको खरबुजा चाहिँ उयो नयाँ बोट कहाँ पो थियो?
सबभन्दा फर्स्ट खोर्सानी फल्ने चाहिँ यही भो र पाके पनि छ एउटा, तर यो त राम्रो पनि हुँदैन जति।
यी पाके सब टिपिदिउँ।
हौ त्यो टिप न, किन तिमी नटिपो, किन टिपेको?
यो फेरि यी कुदे रहेछ।
ए
त्यही हात त पिठो मुटेर राख। यी हेर्नु त साइडबाट कुदे पो रहेछ है।
बोको न फर्सी बारीमा जाउँ न अन्त।
ऊ पर हौ फर्सी हेरौँ न। म जाँदिनँ, जङ्गलै जङ्गल।
हाम्रो गाउँमा चाहिँ एकजना मान्छे चाहिँ यसरी गर्छन्,
के गर्छ
यस्तो सब झार्छन्।
कसले?
छ एकजना छ कि, तर झार्नै पर्दो रहेछ है, किनभने फल मजाले लाग्दो रहेछ। यसो झाऱ्यो भने चाहिँ फल साँच्ची मजाले लाग्दो रहेछ। जति
तपाईँ झर्नु। ए ऊ पुरानो झ्याङ पनि यत्रो भएछ त, यो पच्छ रोपेको।
5-6 रुपियाँको ठिकै छ, फल्दैछ, यसले पनि फल्ने रहेछ।
ऊ पर हौ फर्सी हेर्नु जानु नि, छ हौ।
छैन हौ खै यहाँ यी होइन फल्नु खल जति हेर्नु त, छाट्नु पर्ने थियो अस्ति।
छाटिदिनु नि, फलेछ त है, ए पलाइछ त है।
पलाउनु त पलाएको नि, तिम्रो रोप उयोले त पलाएको नि। इभन इभन
हाम्रो चाहिँ खरबुजा यहाँ टिपेर पनि जाँदैछ होइन, बाटो यस्तो भएको छ कि पहिले यहाँ बत्तीमा बस्दै घर भित्कायो होइन। उफ लाँदैछ टक्कै। हामीले कतिवटा टिप्यो दादा? 6-7वटा छ है। त्यहाँ पनि 2-3 केजी, एउटा चाहिँ 5 केजीहरू चाहिँ पुग्छ हौ। यो चाहिँ मैले रोपेको वाटरमेलन हो, तर मैले रोपेको यताबाट पुरा डेरे आँखाले हेर्दैछ हौ। मैले कस्तो रोपेँ भनिदिनु त, तर रोप्ने त मै हो जसो गरी।
उसको हातबाट रोपेको चाहिँ यस्तो फल छ है।
छाहा यो सबै मैले रोपेको, तर आधी आधी टिपिनौँ नि हामीले।